सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। म हिमविक्रम केसी। आज बुधबार पालो खेलकुद इन्द्रेणीको कार्यक्रममा हामी साताभरका राष्ट्रिय र विश्व खेलकुदका मुख्य मुख्य समाचार प्रस्तुत गर्ने गर्छौं। कार्यक्रममा आज हामी नेपाल भलिबल संघका नवनिर्वाचित अध्यक्ष मनोरञ्जन शर्मासँग कुराकानी पनि गर्नेछौं। भलिबल खेल पछिल्लो समय सर्वाधिक चर्चामा रहेको खेल हो। फुटबल र क्रिकेटपछि सफलता र लोकप्रियताको हिसाबमा उचाइ लिइरहेको भलिबलका लागि पछिल्ला केही वर्ष सुखद रहे। सुखद यस अर्थमा सुतेको अवस्थामा रहेको भलिबल अहिले बिस्तारै पाइला चाल्ने अवस्थामा आइपुगेको छ। देशभित्र र अन्तर्राष्ट्रिय स्तरमा पनि धेरै प्रचुरता बोकेको यस खेलको विस्तार चुनौती बनेर अघि आएको छ। भलिबल संघभित्र भर्खरै मात्र नयाँ नेतृत्व सहितको कार्यसमिति आएको छ। कार्यसमितिले एक वर्षको वार्षिक कार्यक्रम समेत सार्वजनिक गरेको छ। भलिबललाई व्यस्त राख्न ल्याइएको एक वर्षको कार्यक्रम कतिको कार्यान्वयनमा आउँछ? नेपालमा सम्भावना बोकेको लगभग देशका सम्पूर्ण जिल्लामा खेलिने यस सक्रिय खेललाई नयाँ कार्यसमितिले अब कसरी अगाडि बढाउँछ? यिनै यस्तै विषयमा मैले संघका नवनिर्वाचित अध्यक्ष मनोरञ्जन रमण शर्मासँग कुराकानी गर्नेछु। शर्माज्यू, कार्यक्रम खेलकुद इन्द्रेणीमा तपाईँलाई स्वागत छ।
हजुर, thank you sir, thank you sir.
Volleyball संघको नयाँ नेतृत्वमा तपाईँ आउनु भएको छ, कस्तो चुनौतीको महसुस गरिराख्नु भएको छ तपाईँले?
कुनै पनि पदमा चाहिँ नि साथीभाइहरूले विश्वास गरेर निर्विरोध ल्याउँदाखेरि खुसी हुने त स्वाभाविक नै भइहाल्यो, मानवीय स्वभाव हो। तर यहाँनिर अगाडि तपाईँको हेर्दाखेरि ठुलो च्यालेन्ज पनि छ। त्यो च्यालेन्जलाई मिट कसरी गर्ने भनेर अहिले चाहिँ नि चिन्तन मनन चाहिँ नि यो भलिबलको चाहिँ नि एउटा राम्रोसित प्लानिङ गरौँ। प्लानिङ गरेर विगतका दिनहरूभन्दा जनता माझ यसलाई अझ चाहिँ नि के अरे पपुलर बनाऊ भन्ने चाहिँ चाहनाका साथ म चिन्तित भएर अहिले चाहिँ हिँडिरहेको छु।
शर्माजी, एउटा कुरा म गर्छु, जस्तो तपाईँ संघमा आउनुभन्दा अगाडि दानबहादुर तामाङको नेतृत्वले चाहिँ एउटा सुतेको मानिएको भलिबललाई चाहिँ एउटा धेरै सम्भावना देखाएर गएको छ। अब तपाईँ आइसकेपछि नेपालको भलिबल कसरी अगाडि बढ्छ?
अब यसो तपाईँले ठिक भन्नुभयो, उहाँको पालामा जग बसाइदिनु भएकै हो। अब त्यो जग माथि कति तला घर खडाउन सक्छु भन्ने कुरा चाहिँ नि ममा चाहिँ नि निहित छ। मेरो चाहिँ नि पूर्ण चाहिँ नि ध्यानाकर्षण त्यतैप्रति भइराखेको छ। त्यसको लागि सबैको सहयोगको अपेक्षा गर्छु। यहाँहरूको चाहिँ नि मिडियाको ठुलो हात छ। मिडियालाई मैले जहिले पनि प्राथमिकतामा राखेको छु।
हजुर,
यहाँहरूको सहयोगले गर्दाखेरि म अझ चाहिँ नि अगाडि बढ्ने विभिन्न प्रकारका चाहिँ नि प्लानिङहरू लिएर हिँडिराखेको छु।
अरूभन्दा पनि तपाईँको त्यस्तो कुनै एउटा मूल मन्त्र छ नेपालको भलिबललाई यसरी अगाडि बढाउन सकिन्छ भन्ने योजना छ, तपाईँले बताउन मिल्ने?
अब यो योजना बारे प्रश्न भन्न पर्दा मेरो भिजन के हो भने सर्वप्रथम त भइराखेका हाम्रा सक्षम खेलाडीहरूलाई विभिन्न प्रकारका स्वदेशमा तालिम र विदेश पठाएर तालिम दिएर अझ सक्षम बनाएर गोल्ड मेडलको लागि अब हाम्रो भविष्यमा जुन हुन गइराखेको छ 5 दिन नेपालमा, त्यसको लागि चाहिँ नि गोल्ड मेडल ल्याउनको लागि हामी चाहिँ नि उनीहरूलाई सक्दो तरिकाले, राम्रो तरिकाले र कुशल चाहिँ नि नेतृत्व प्रदान गरेर उनीहरूलाई अझ सक्षम बनाएर लाने योजना छ। त्यसमा म अझ तपाईँलाई प्रश्न भन्न चाहन्छु, पुरुषभन्दा महिलाहरूको चाहिँ नि धेरै चाहिँ नि अवसर छ। त्यसैले महिलाहरूलाई चाहिँ नि अझ बढी चाहिँ नि सक्षम बनाएर सागमा गोल्ड मेडल नै ल्याउने किसिमले तयारी चाहिँ गरिराखेको छु।
तपाईँ नवनिर्वाचित भएर आइसकेपछि एउटा एक वर्षको वार्षिक कार्यक्रम पनि सार्वजनिक गर्नु भएको छ, अलिकति महत्वाकांक्षी पनि मानिएको छ त्यो कार्यक्रमलाई। ती कार्यक्रमहरू पूरा हुन्छन् अथवा कागजमै सीमित बन्छन्?
अब हामीले यहाँहरूको जानकारीमा आइसक्यो होला, केही दिन अगाडि हामीले वार्षिक कार्य योजना चाहिँ प्रकाशित गरेका थियौँ। यहाँहरूले पनि ठुलो सहयोग गर्नुभयो। यहाँहरूले पनि हामीलाई गरेको सहयोगको लागि पुनः धन्यवाद दिन चाहन्छु। त्यो वार्षिक योजना पनि यहाँहरूले हेर्नुभएकै होला। हामीले त्यो वार्षिक योजना मात्रै चाहिँ पुरा गर्न सक्यौँ भने पनि ठुलो उपलब्धि हासिल हुनेछ। त्यसको साथै हामीले त्यसमा अझ विदेश सम्बन्धित कुनै पनि कुरा राखेका छैनौँ, किनभने विदेशबाट चाहिँ हामीलाई भर्खर रेस्पोन्स चाहिँ हामीले पाउँदैछौँ। त्यो आधारमा चाहिँ हामी खेलाडीहरूलाई विदेशमा पनि ट्रेनिङ लिने व्यवस्था चाहिँ मिलाउँदैछौँ। त्यसैले म चाहिँ पूर्ण आशावादी छु।
तपाईँहरूले जुन किसिमको कार्यक्रम सार्वजनिक गर्नु भएको छ, तपाईँहरूले धेरै प्रतियोगिताहरू राख्नु भएको छ, राष्ट्रिय स्तरका धेरै ठूला प्रतियोगिताहरू पनि छन्, अन्तर्राष्ट्रिय स्तरको प्रतियोगितामा पनि नेपालको सहभागिताको विषय छ। यति ठूलो महत्वाकांक्षी कार्यक्रम तपाईँहरूले सार्वजनिक गरिरहँदा यसको कार्यान्वयन कसरी?
यसो छ सर, कुनै काम एक्जामिनेसन दिन जाँदाखेरि त उद्देश्य त म चाहिँ नि गोल्ड फर्स्ट, फर्स्ट डिभिजन डिस्टिङसन ल्याउँछु भन्ने नै राख्न पर्यो। काम गर्दै जाँदा सहयोग, सबैको सहयोग जुटेमा त्यो उपलब्धि हासिल हुन केही चाहिँ टाढा छैन। अब त्यो उपलब्धि जुटाउनको लागि म चाहिँ एउटा सरल स्वभावले सबैलाई विनम्र अनुरोध गर्दै राष्ट्रिय खेलकुद परिषद, नेपाल ओलम्पिक कमिटी लगायत मेरा जुन कोच साथीभाइहरू छन् उनीहरूसित निवेदन गर्दै खेलाडीहरूलाई अझ राम्रोसित ट्रेनिङ दिनुहोला भन्ने वातावरण मिलाउँदै र विदेश पनि चाहिँ ट्रेनिङको लागि पठाउने योजना म गर्दैछु।
शर्माजी, एउटा कुरा, जसरी नेपालमा भलिबलको जुन गतिले नेपाली भलिबल अगाडि बढिरहेको छ, तपाईँहरूले ल्याउनु भएको कार्यक्रम र नेपालमा अहिलेको अवस्थामा रहेको यो भलिबल बीच एउटा ठूलो भिन्नता, एउटा ठूलो अन्तर देखिन्छ। यो फुलफिल कसरी गर्नुहुन्छ? यो ग्यापलाई कसरी तपाईँ फुलफिल गर्नुहुन्छ?
यसो छ सर, कार्यक्रमको सन्दर्भमा चाहिँ के छ भने जुन हामीले तपाईँहरूको सामु चाहिँ प्रस्तुत गरेका छौँ कार्यक्रम त्यही हो। त्यसमा चाहिँ के छ भने हामीले स्कुल लेभललाई अब चाहिँ तपाईँको महत्व चाहिँ दिन लागेका छौँ। सबभन्दा पहिले स्कुल लेभलबाट यङ चाहिँ जेनेरेसन केटाहरूको जुन प्रतिभा छ त्यो प्रतिभाको प्रस्तुति हामी गराउन चाहन्छौँ। त्यो हामीले गराउन सकेको खण्डमा अहिले चाहिँ भइराखेका खेलाडीहरूको बीचमा जुन ग्याप हुन सक्ने चान्सेसहरू छ त्यो चान्सेस चाहिँ फुलफिल चाहिँ हुन्छ सर।
त्यसो भए विगतलाई हेर्ने हो भने पनि एक दुईवटा कार्यक्रम गर्ने, त्यसपछि चाहिँ सँग मजाले बस्दिने अथवा अरू कार्यक्रम गर्ने,
होइन, अब चाहिँ तपाईँलाई म पूर्णतया चाहिँ तपाईँलाई एउटा म वचनै दिन चाहन्छु, अब त्यस्तो हुँदैन। विगतका दिनमा केही चाहिँ अब त्यस्तै भयो, त्यसलाई दुर्भाग्य भनौँ, तर अब चाहिँ सुचारू रूपले चाहिँ हामी अगाडि बढ्नेछौँ, त्यो हाम्रो अठोट हो सर।
त्यसो भए नवनिर्वाचित कार्य समितिले चाहिँ नेपालको भलिबललाई कुन उचाइसम्म पुर्याउँछ, त्यो सम्भावना तपाईँले के देख्नु भएको छ?
हामीले ल्याएको कार्यक्रम दुई किसिमको छ। एक किसिमको छ हाम्रो भइराखेका सक्षम खेलाडीहरूलाई अझ सुयोग्य र सक्षम बनाउने, मैले अघि भने जस्तै चाहिँ उनीहरूलाई स्वदेशमा र विदेशमा ट्रेनिङ दिएर मेडलको लागि चाहिँ उनीहरूलाई चाहिँ मेडल ल्याउन सक्ने सक्षम बनाउने। दोस्रो कुरो के छ भने अब हामी यङ जेनेरेसनलाई ग्राप गर्छौँ, ग्राप गरेर उनीहरूलाई ट्रेनिङ दिन्छौँ। ट्रेनिङ दिएर चाहिँ जुन भ्याकुम चाहिँ बिचमा चाहिँ छ त्यो भ्याकुम चाहिँ हामी रिकभर चाहिँ यसरी चाहिँ गर्छौँ।
तर विगतलाई केलाउने हो भने पनि नेपालमा अलिकति महिला भलिबलले एउटा ठूलो फड्को मारेको छ, धेरै कार्यक्रमहरू आयोजना भएका छन्, त्यसको तुलनामा पुरुष भलिबल अलिकति पछाडि परेको हो।
Thank you, thank you. अरू खेलहरूमा के छ भने हेर्नुहोस्, सबभन्दा ठुलो के हुँदो रहेछ भने यहाँ कुरो आर्थिक चाहिँ तपाईँको चाहिँ बलियो भयो भने, आर्थिक रूपमा बलियो हुन सक्यो भने धेरै कुरो गर्न सकिँदो रहेछ।
हजुर
हामी आर्थिक रूपमा कमजोर छौँ। हामी त्यो आर्थिक चाहिँ समस्याबाट कसरी पार पाउने भनेर अहिले हामीले आफूले सक्दो आफै गरिराखेका छौँ।
हजुर।
र भविष्यमा हामीले चाहिँ राष्ट्रिय खेलकुद परिषद, नेपाल ओलम्पिक कमिटीलाई पनि यो कुरो अनुरोध गरिसकेका छौँ। उहाँबाट पनि आश्वासन पाएका छौँ र विदेशबाट पनि चाहिँ तपाईँलाई म केही दिनपछि चाहिँ भनौँला, मैले एउटा प्लानिङ गरिरहेको छु चाहिँ विदेश जाने। त्यो विदेशबाट पनि हामीले चाहिँ पैसा नपाए पनि तपाईँको चाहिँ भलिबल र नेट चाहिँ पाउने आश्वासन पाएका छौँ। त्यो पायो भने हामी गाउँ गाउँमा चाहिँ व्यापक रूपमा भलिबल र नेट चाहिँ वितरण गरेर उनीहरूलाई एउटा भित्रै मनदेखि नै उत्साहित भएर भलिबल खेल्ने जाँगर हामी चाहिँ उहाँहरूलाई चाहिँ उत्पन्न गराउँछौँ।
शर्माजी, हामी कार्यक्रमको अलिकति अन्त्य अन्त्यतिर आइसकेका छौँ। म अन्तिममा एउटा प्रश्न गर्न चाहन्छु।
हजुर,
जसरी नेपालमा फुटबल, क्रिकेट पछि अब पछिल्लो समय चाहिँ एउटा भलिबलको पनि ठूलो सम्भावना देखियो, एउटा चर्चा सफलताको हिसाबमा पनि।
हो,
त्यसकारणले गर्दाखेरि तपाईँहरू जुन किसिमले एउटा नयाँ एउटा कमिटी आउनु भएको छ, यो कमिटीले चाहिँ नेपालमा चाहिँ त्यो भलिबलको सम्भावनालाई चाहिँ कसरी अब क्यास गरेर अन्तर्राष्ट्रिय मेडलका हिसाबमा, राष्ट्रिय प्रतियोगिताका हिसाबमा कसरी त्यसलाई सफल बनाउनुहुन्छ?
हजुर। सबभन्दा पहिले त जगबन्दी बनाउनु पर्यो एउटा कुरा। त्यसको लागि नयाँ यङ जेनेरेसनलाई हामी ग्राप गर्दैछौँ। उनीहरूलाई ट्रेनिङ विभिन्न सङ्घ संस्थाहरूबाट चाहिँ दिलाउने एउटा कार्यक्रम छ। अर्को बाहिरबाट कोच मगाउँछौँ। अर्को कुरो के भने भइराखेका खेलाडीहरूलाई हामी स्वदेशमा र विदेशमा ट्रेनिङ पठाउने कुरा नि मैले अघि भनिसकेँ। जब तपाईँको फाउन्डेसन चाहिँ बलियो हुन्छ अटोमेटिकल्ली चाहिँ अनि तपाईँहरू रिजल्ट चाहिँ हामी पाउन सक्छौँ। त्यसको लागि हामीले विभिन्न कार्ययोजनाहरू गरिराखेका छौँ। हामीले चाहिँ दिन रात चाहिँ सबैको तपाईँको चाहिँ एउटा सरसल्लाह लिइराखेका छौँ। कोचहरूसित पनि सरसल्लाह लिइराखेका छौँ। विदेशतिर पनि हामी चाहिँ सम्पर्कमा छौँ। त्यसैले म चाहिँ आशावादी छु। अब तपाईँको चाहिँ खालि एउटै समस्या के छ भने आर्थिक रूपमा हो, हामी धेरै नै जोड्छौँ। यो सबै चाहिँ परिबन्ध मिलाउन सकेमा हामी चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने म तपाईँलाई आश्वासन दिलाउन चाहन्छु।
हवस् त शर्माजी, कार्यक्रमका लागि तपाईँको समय र संवादका लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you sir. यसरी चाहिँ भलिबलको विषयमा चाहिँ तपाईँले चाहिँ दुई शब्द राखिदिने मौका दिनुभयो, यहाँलाई पनि मेरो मुरीमुरी धन्यवाद है।
उहाँ हुनुहुन्थ्यो नेपाल भलिबल संघका नवनिर्वाचित अध्यक्ष मनोरञ्जन रमण शर्मा। भलिबल खेलको सम्भावना, चुनौती र संघले सार्वजनिक गरेको वार्षिक कार्यक्रमका विषयमा हामीसँग कुराकानी गर्नुहुँदै कार्यक्रममा अब भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुदका साताभरका मुख्य समाचार लिएर उपस्थित हुनेछौ। कार्यक्रम सुन्दै रहनुहोला।
सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
ब्रेकपछि पुनः स्वागत छ। तपाई यति बेला रेडियो कान्तिपुरको न्यूज डेस्कको प्रस्तुति खेलकुद इन्द्रेणी सुनिरहनु भएको छ। ब्रेक अघि मैले नेपाल भलिबल संघका नवनिर्वाचित अध्यक्ष मनोरञ्जन रमण शर्मासँग कुराकानी गरेको थिएँ। अब पालो साताभरका मुख्य राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुद प्रसंगको। राष्ट्रिय खेलकुद परिषद राखेपले परिषदमा दर्ता रहेका विभिन्न 7 राष्ट्रिय खेल संघको दर्ता खारेज गरेको छ। नेपाल फुटबल संघ, नेपाल मार्शल आर्ट्स संघ, नेपाल फ्युजन मार्शल आर्ट्स संघ, नेपाल खेलकुद योग संघ, नेपाल आर्म रेस्लिङ संघ, नेपाल लागू पदार्थ तथा एड्स संघ तथा नेपाल कर्पोरेट खेलकुद संघको दर्ता खारेज गरिएको राखेपका प्रेस सल्लाहकार रोहित दाहालले जानकारी दिए। दर्ता भएता साधारण सभा नगराएको र निष्क्रिय रहेको विभिन्न संघ छानबिन समितिको प्रतिवेदनका आधारमा हाल पहिलो चरणमा 7 संघको दर्ता खारेज गरिएको उनले बताए। 2072 साल पुस 2 गते राखेप सदस्य शान्ति सिंहको संयोजकत्वमा 3 सदस्य छानबिन समिति गठन गरिएको थियो। राखेपद्वारा गठित उक्त समितिमा खेलकुद विकास विभागका अधिकृत ज्ञानेन्द्र श्रेष्ठ सदस्य तथा खेलकुद प्रतियोगिता तथा योजना विभागका अधिकृत सारइङ्ग निरौला सचिव रहेका थिए। बालगोपाल महर्जनले बंगलादेशी फुटबल प्रशिक्षकका रूपमा विजयी शुरूआत गरेका छन्। उनको टोली ब्रदर्स युनियनले यसै साता फेडरेशन कपमा ढाकाको बरिधारा क्लबलाई 1-0ले पराजित गर्यो। जितसँगै बालगोपालको ब्रदर्स युनियन क्वार्टर फाइनलमा प्रवेश गरेको छ। 3 टिम सहभागी यस समूहको पहिलो खेलमा बरिधारा यस अघि पहिलो खेलमा धनमुण्डीसँग पराजित भएको थियो। ब्रदर्सले बालगोपालले आफूले एक साता अघिदेखि मात्र टिम हेरेकाले टिममा भिज्न केही समय लाग्ने बताएका छन्। ब्रदर्सले मासिक 1500 अमेरिकी डलरमा बालगोपाललाई अनुबन्धन गरेको थियो। बालगोपालकै प्रशिक्षणमा माघमा नेपालले ढाकामा बंगबन्धु गोल्डकप जितेर 23 वर्षदेखिको अन्तर्राष्ट्रिय उपाधिको खडेरीलाई पुरेको थियो। खेलाड़ी जीवनमा बालगोपालले ब्रदर्सबाट पनि खेलेका थिए। पाँचौं पुष्पलाल स्मृति र्याङ्किङ ब्याडमिन्टन प्रतियोगिता आगामी शनिबारदेखि काठमाडौँमा शुरू हुने भएको छ। नेपाल खेलकुद महासंघ र राष्ट्रिय ब्याडमिन्टन संघको आयोजनामा हुने प्रतियोगिता त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिसरको कभर हलमा 4 दिनसम्म चल्नेछ। 10वटा विधामा सञ्चालन हुने प्रतियोगितामा पुरूषतर्फको स्पर्धामा शीर्ष वरीयताका 12 जना र महिलातर्फ शीर्ष वरीयताका 8 जनाले सहभागिता जनाउने राष्ट्रिय ब्याडमिन्टन संघका महासचिव सुनिल साक्यले जानकारी दिनुभयो। प्रथम हुनेले 45,000, दोस्रोले 32,000 र तेस्रोले 10,000 रूपियाँ प्राप्त गर्नेछ। प्रतियोगितामा अन्डर 17 बोइज र girls, men's doubles, women doubles र भेटरान डबल्स लगायतका विधाहरू पनि समेटिएका छन्। साथै वर्ष खेलाड़ीको रूपमा शीर्ष वरीयताका रत्नजित तामाङलाई स्कुटर प्रदान गरिने आयोजक संस्थाले जनाएको छ। नेपाल फेन्सिङ संघको आयोजनामा प्रथम फेन्सिङ च्याम्पियनशीप भोलिबाट राष्ट्रिय खेलकुद परिषदको कबड हलमा हुने भएको छ। ओलम्पिक डिग्री 2016 को अवसर पारेर च्याम्पियनशीप आयोजना गर्न लागि संघले जनाएको छ। नेपालमा फेन्सिङको राष्ट्रिय च्याम्पियनशीप पहिलो पटक हुन लागेको हो। च्याम्पियनशीपमा महिला र पुरूषका 7 टिम सहभागी हुने निश्चित भएको छ। सहभागी हुने टिममा Nepal APF club, Tribhuvan army club, Dhapasi fencing academy, Shivpuri मावि, कास्की जिल्ला फेन्सिङ टिम, कञ्चनपुर जिल्ला फेन्सिङ टिम, काँडाघारी क्लब रहेका छन्। च्याम्पियनशीपमा दुई विधामा प्रतिस्पर्धा गराइनेछ। एपी र फोइल विधातर्फ प्रतिस्पर्धा गराइने श्रेष्ठले बताएका छन्। समूह र व्यक्तिगत इभेन्ट्समा प्रतिस्पर्धा हुनेछ। पुरूष र महिलाको टिमको विजेतालाई ट्रफी, मेडल र प्रमाणपत्र वितरण गरिनेछ। प्रतियोगितामा जम्मा 80 जना खेलाड़ीले प्रतिस्पर्धा गर्नेछन्। अब केही अन्तर्राष्ट्रिय प्रसंग। कोपा अमेरिकामा यसै साता भएको चर्को विवादको चपेटामा आयो जति बेला ब्राजिल पेरूसँग 1-0 पराजित हुँदै प्रतियोगिताबाट बाहिरियो। रेफ्रीको गम्भीर भूलमा पेरूले एक गोल मात्र गरेको थियो। 1987को कोपा अमेरिका यता ब्राजिलको यो सबैभन्दा खराब प्रदर्शन हो। त्यस संस्करणको कोपा अमेरिका यता ब्राजिल समूह चरणबाट बाहिरिएको यो नै पहिलो पटक हो। समूह बीमा नकआउट चरण पुग्न ब्राजिललाई बराबरी मात्र आवश्यकता थियो, तर त्यस्तो स्थितिमा टिम समूह विजेता पनि नसक्ने थियो। खेल सकिन 15 मिनट अगाडिसम्म ब्राजिल त्यही स्थितिमा थियो, तर पेरूले बुनेको आक्रमण विवादास्पद गोलमा परिणत भएपछि सबै एकाएक हरायो। एन्टीपोलोको क्रसमा राउल रुइडियाजले हातले पोस्टको दिशा दिएका थिए। लगत्तै रुइडियाजले खुसियाली मनाएर उरुग्वेली रेफ्री आन्द्रे कुन्हाले गोलको संकेत गराएका थिए। ब्राजिली खेलाड़ीले रेफ्रीको त्यस निर्णयको चर्को विरोध पनि गरे र उनलाई त्यो निर्णय सच्याउन दबाव पनि दिन प्रयास गरे। यस्तोमा रेफ्री कुन्हाले चौथो अफिसियलसँग हेड पिचको मदतले गोलबारे कुराकानी पनि गरेका थिए। त्यसको 4 मिनट मैदानमा अन्यलता छाएको थियो। दुवै टीमका खेलाड़ीले रेफ्रीलाई घेरिरहे पनि कुन्हाले गोलको निर्णय कायम राखे। धेरै कोणले रिप्लेमा विश्लेषण गर्दा पनि ब्राजिली किपरलाई झुक्क्याउँदै कुन्हाले हात प्रयोग गरेका थिए। खेलको अन्त्यतिर ब्राजिलले पेरूमाथि व्यापक दबाव सिर्जना गर्न खोजे पनि त्यो पर्याप्त रहेन। यो नतिजापछि समूह बीको विजेता रह्यो र उसले क्वार्टर फाइनलमा कोलम्बियासँग सामना गर्नेछ। खेलपछि ब्राजिली प्रशिक्षक डुङ्गालाई बर्खास्त गरिएको छ। डोपिङ परीक्षणमा असफल भएकी टेनिस स्टार मारियो शारापोभालाई अन्तर्राष्ट्रिय टेनिस महासंघ आईटीएफले 2 वर्षको प्रतिबन्ध लगाएको छ। जनवरीमा अस्ट्रेलियन ओपनको दौरान मेल्डोनियम नामक औषधि सेवन गरेको पाइएपछि रूसी सुन्दरीलाई मार्चमा निलम्बन गरिएको थियो। 29 वर्षीय शारापोभाले मुटुको चाललाई नियन्त्रण गर्ने औषधि मेल्डोनियम स्वास्थ्यका कारण आफूले सन् 2006 देखि सेवन गर्दै आएको बताएकी थिइन्। यो औषधिलाई यस वर्षको जनवरी 1 देखि प्रतिबन्धमा राखिएको थियो। शारापोभाले यो औषधि सेवन गरिएको पाइएको दिन जनवरी 26 देखि प्रतिबन्धको समय शुरू हुने आईटीएफले जनाएको छ। विश्व एन्टी डोपिङ एजेन्सीले अप्रेलमा मेन्डोनियम शरीरमा कति समयसम्म रहन्छ भन्नेमा निश्चित नरहेको जनाएको थियो। उसले मार्च 1 अगाडि नै औषधि सेवन गरेकाहरूले प्रतिबन्ध छल्न सक्ने जनाएको थियो, तर त्यसका लागि खेलाड़ीहरूले जनवरी 1 अगाडिदेखि नै त्यो औषधि सेवन गर्न छाडेको हुनुपर्ने जनाएको थियो। यद्यपि शारापोभाले सो तोकिएको समयपछि पनि सो औषधि सेवन गरिरहेको जनाएकी थिइन्। शारापोभाले मेन्डोनियम प्रतिबन्धित औषधिको सूचीबारे आफू अनभिज्ञ रहेको, बरु अर्को औषधि मेन्ड्रोनेट प्रतिबन्धमा रहेकोमा आफू जानकार रहेको बताएकी थिइन्। हौस्, यिनै प्रसंगसँगै आजलाई खेलकुद इन्द्रेणीको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसंगसहित उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मीहरूसहित म हिमविक्रम केसी पनि विदा हुन्छु। नमस्कार, शुभरात्रि।